आमै पठाइदिने हो।
उता
कति क्युट छ मेरो बेबी।
उता।
ल मलाई कति मिस गर्ने हँ भन न, उता गाइजहरूलाई भन न।
मलाई धेरै।
निदाकी झ्यापमा छ। आन्टीको जल यहाँ रहेछ, त्यही भएर हामी बच्याउँ, तर थाहा छ कि छैन? साँच्चै हो नि, यत्रो
कस्तो लाग्यो, डर लाग्यो महाको म जल।
लभ you a lot मेरो बुढा। छिट्टै अब यो एयरपोर्टमा छिट्टै हजुरले नेपालमा आइसियो है, अनि यो यही एयरपोर्टमा हामी अँगालो हाल्नुपर्छ। जसरी बिदाई गर्दाखेरि जति आँसुको थोपा भएको थियो, आउँदाखेरि त्यति नै खुसी बोकेर आइसेला।
हेलो
हेलो गाइस, नमस्ते।
आज हामी लुकेर काठमाडौँ जाँदैछौँ।
हेलो गाइस, नमस्ते, welcome back to our YouTube channel. आज चाहिँ म घरबाट, आफ्नो माइती घरबाट चाहिँ म काठमाडौँतिर लाग्दैछु। मेरो 1:30को चाहिँ फ्लाइट छ। अनि आज यहाँ हेर न, आज हामी छुट्टिने दिन होइन, आज हामी छुट्टिने दिन हो। मलाई मिस गर्छौ नि होइन धेरै? मलाई कति मिस गर्ने हँ भन न, उता गाइजहरूलाई भन न।
मलाई धेरै।
अनि अब माइली फुपू आउँदै होइसिन्छ, त्यही भएर ज्ञानी भएर बस्छिन् डल्लु चाहिँ घरमा।
म त जाने हो। म स्कुल जाने, म स्कुल काठमाडौँ जाने।
क्रिम पुछिदियो, नगर न बाबा, चकचक गर्नुहुन्न। ल हेर, अब चाहिँ हामी जानुपर्छ एयरपोर्टमा। अब मम्मीसँग कुरा गरौँ थोरै है।
म पनि जाने।
अँ ल अब जाँदैछु फाइनल्ली चाहिँ। लगभग 20 दिन 25 दिन जति बसेँ होइन?
20-25।
20-25 दिन जति बस्यो।
झिकै बसे, झिकै बसेर सोचेली गई जाँदो नलागे तेरी बधाईको तेरो एक दिन बसे पनि एक दिन बसेको जस्तो छैन। त्यो जाँदो पनि स्वतन्त्र मलाई अहिले ढुङ्गा ढुङ्गाले हान्दिछ, त्यो कस्तो माटा माटाले हान्दिछ, यहाँ छोप्नु गाह्रो हुने हो। जाउँला भने त भने।
होइन, त्यस्तो गर्दैन नि, नभन्नु किन डल्लु।
म जाने हो।
ल ए भगवान्, के गर्ने होला अब। त्यही हो।
बसिदिए निको भने
आज 20-25 दिन जति भइहाल्यो, अब जानुपर्छ उहाँ पनि।
गयो भने राम्रोसँग जाऊ। अनि उहाँ तेरो भाइ पुर्याउनु जाला माथि उहाँसम्म।
एयरपोर्टमा।
एयरपोर्टसम्म जाला। अनि उहाँ बहिनीसँग मिलेर बस्नु। बहिनीलाई तिन बहिनीले मिलेर बस्यो भनेपछि मलाई त्यही रिसाउने, दुई झर्किने, रिसाउने काम तैँले पनि गर्दैन, उनले पनि गर्दैन, उनलाई पनि भन्ला। राम्रोसँग बस्नु।
ल ल।
बहिनीलाई ख्याल गर्नु, पढाइमा गर्न उ गर्ने उसै कचकच गर्दैन के नपढ्यो भनेपछि मोबाइल समात्या समात्या भनेपछि रिसाउनु, पढ भन्नु।
अँ, पढिहाल्छ नि, कति धेरै बुझ्छन् उनीहरू।
खाना राम्रोसँग बनाई धेरै बुझ्छन्, तर अझ त्यही पनि अब बच्चै हुन्, 20 वर्ष ननाग्दासम्म बच्चा हुन्। अर्की त 14.5 कि भयो, असाढ 15 वर्षकी हुने हो।
अँ, बुझ्छ नि।
हेलो गाइस, नमस्ते, welcome to like
राम्रो भिडियो अन गरेर ल।
Hello guys.
यहाँमा बसेर ल ल आउँछ है, ल सुरुबाट ल।
Hello guys, नमस्ते, welcome to like challenge.
Welcome to our YouTube channel भन्न खोज्यो।
Welcome to like challenge. आज फुपूमा काठमाडौँ जाँदैछु, के खाइ ल।
तँलाई तँ पछि जाने परीक्षा दिएर होइन नै अब अलि जाने बेला कसो गर्छ होला यसले।
बाबा, अहिले रुन्छ क्या। ल ल, अब बाबुलाई समाउने एकछिन, म बाबुलाई समाउँछु।
अँ, समातेर जाने।
एकछिन सानो बाबुलाई समाउँछु है। मम्मीले भनेको मान्नु हजुरआमालाई बाबा।
मेरो त अब के आँखा बनाइ हुँदैन।
ल ओके।
आजभोलि यो आई, यो नातिनी आई, बुहारी यतै आएछ, अनि नाति भयो, नयाँ खुसी छ, छोरो पनि आयो, सब परिवार भयो जस्तो लाग्यो। अब केही दिनपछि अब 15 3-4 दिन छोरो बस्छ होला बढीमा, अनि बुहारी
आइहाल्छौ नि टाइम टाइममा हजुर काठमाडौँ आउने।
जान्छन्।
ल म जान लागेँ, राम्रोसँग बस्नु। एकछिन समाउँछु है बाबुलाई। एकछिन समाउँछु ल है। न
निदाकी झ्यापमा छ।
छाडिदेउली बिचारी न।
हामी चाहिँ यसरी समाउँछौँ बेबीलाई चाहिँ। यसरी समाएपछि हामीले जुठो हुँदैन। सुत्केलाई चाहिँ छुनु भएन, बेबीलाई चाहिँ समातेर जान्छु।
दिदी दिदी दिदी।
बाबुलाई पनि एकछिन समातेर जान मन लाग्यो मलाई काठमाडौँ।
दिदी पनि दिदी।
अहिले नुहाइ धुवाइ घसाइ गरेको चटक्क छोडेर जाने मन लागेन होइन? दिदी भन्दैन यति सानो। नगर न सुदेखा। बेबी आज कति दिनको भयो सङ्गीता यो? फुँदैनन् भने बच्चालाई। नगर न, समातेर जान मन लाग्यो क्या। मेरै हातमा जन्मियो नि त, मेरै हात मैले मतलब कि मैले डाइरेक्ट मै थिएँ क्या सुरुमा समाउँदाखेरि।
टाउको साह्रो हो कि? टाउको साह्रो हो?
साह्रो हुँदैन नि बच्चाको टाउको, कमल हुन्छ गिलो हुन्छ।
मैले अघि माया गरेर साह्रो जस्तो माया।
होइन साह्रो छैन बच्चाको, हामी कमलो छ बच्चालाई नुहाउँछ भने पनि त साह्रो लाग्यो अरे।
साह्रो
छैन। ल आइज न। सबै एकछिन। ए 11 दिनको भयो, यति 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 एक्टिभ छ नि यो।
बस।
हिँड्नु ट्राई गर्छ, हिँड्न यो हिँड्न ट्राई गर्छ। अब म जाँदैछु, बेबीलाई लगिजाउँ।
ए मेरो छोरो पुनः कस्तो छ यो मेरो छोरो। ए एकै छोरो हो त्यो, एकै छोरो। यो पुनः छोरा। ए यत्रा यत्रा छोरा छन्, म एक्लै हुँदछु। उल्टा यता
कति क्युट छ मेरो बेबी।
यता।
ल एकछिन आज घाममा पनि सेक्ने हो मम्मी।
घाममा सेक्ने हो, तेल बसाउने हो।
यो पनि काली भइहाल्यो।
त्यो घाम सेक्दा सेक्दै कालो भइहाल्यो, के गरौँ पुरा उडा।
चिसो भयो यसलाई।
अब जाउँ एयरपोर्ट, ढिलो पनि हुने, आधा घन्टा लागिहाल्छ।
डल्लो बाबुलाई छोडेर जाने, बाबुलाई छोडेर जाने, तिमी यहीँ बस कि।
यसलाई कसले हेरेर त्यत्रो राख्नु भएको त?
ऊ क्यामेरामा मान्छे रिसाउँछ।
ए बच्चालाई लिन्छ, छलिन्छ बच्चा।
अनि यसलाई कसले हेर्ने हो? यसको माया लाग्दैन? यस्तै गर्छ,
सबैको माया त यिनी बसी गतेको त।
एक्टिभ गर्छ, एक्टिभ, एकदम एक्टिभ छ।
जाडो हो क्या हो।
अब दिदी होइन त्यसो होला, दिस्यो दिस्यो,
अहिले
जाउँ।
त्यही मम्मी नगर,
अब जानु पर्यो। नगर ल
त्यो मायामा मान्दैन नि मेरा नातिको। बोल न हौ, भनिदियो।
ल जान लाग्यो म चाहिँ गएँ ल मम्मी।
टिका बनाइदिउँ, टिका बनाइदिउँ न त है।
होइन अब 4 दिन भयो, आज टिका पनि लाउनु मिल्दैन, चोखिन त चोख्या हो।
हो तँ त चोखी गई त।
डल्लो नरोइकन बस है। ल ल
ल इक्जाम दिएर जानु भने, इक्जाम दिएर,
एक्जाम दिएर जाने।
आइज यहाँ आइज यहाँ आइज।
इक्जाम दिएर जानु है, इक्जाम दिएर,
त्यहाँ बाबु छ नि त, बाबु हेर्नु पर्यो।
मामु यहीँ छ, भाइ यहीँ छ, बाबु बाबा यतै छ।
इक्जाम दिएर जाने हो, अरू जान्छन्।
नर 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 डल्ला म के पठाइदिउँला भन त बाबा?
एलकेजी वहीँ पढाउने,
नजा भने नि त बाबाले, म त लिने थिएँ।
इक्जाम पछि जाने।
नर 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 नर
ल इक्जाम पछि जाने। आ
है
पछि केक ल्याइदिउँला त, यता केक ल्याइदिउँला यहाँ।
केक ल्याइदिने अरे केक म स्ट्रबेरी पठाइदिउँला।
ल ल्याएन पर्छ त्यो ल्या, यो खान त यहाँ
ल
यो छलिने हो छप्पा।
नर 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 ल नर बाबा नर।
ए
मेरो ब्याग कहाँ? पैसा दिन्छु है, पैसा दिन्छु है डल्लो,
पैसा धनी छ, खाना गइदिनु भनिदिनु।
पैसा दिने होइन, इक्जाम दिएर जाने त।
पैसा पैसा। अय्या
यसलाई नि थोडा टेस्ट गर्छ
ए मरेँ म त। ल ल जाने जाने, अहिले पछि रे प्लेन, अहिले अर्को प्लेन आउँछ अनि। यी यी खाजा खानु पुग्छ। यी ले डल्लो।
म त
ए पैसा नि
अँ ढिला पो जाउँ।
ए दुईटा के चाहिँ फुपू चाहिएको कि रुपियाँ चाहिने?
भात खाइन। नर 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 डल्लो नर। हजुर हेर्नु सानो बाबु छ यहाँ, हेर्नु त।
ए बाबु छलिन्छ के?
भाउजूले त्यो केक दियो, त्यो पाग्ला चाहिँ समात्नु न।
अय्या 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 अय्या, ओ म मरेँ म त। मम्मी ब्याग ल्याइदिनु न।
ल ल पाइ।
टाइलङ्ग लागला आट आएको।
ओए बाबा बाबा नर बाबा यहाँ माइली फुपू आउने, माइली फुपूसँग आउने होइन बाबा, लुकेर।
त अघि लिने किन भनेपछि त तैँले?
उचेलो पो रुन लागि त अनि क्या त अनि उचेलो पो रुन लागि त अनि यस्तै गर्नु लाग्यो, हिजोदेखि यस्तै गर्नु लाग्यो।
इक्जाम दिएर जाने, इक्जाम दिएर जाने।
इक्जाम। अहिले हामी बजार गएर फिर्ता हुने हो।
इक्जाम दिएर।
अहिले हामी जाने होइन काठमाडौँ, काठमाडौँ जाने, काठमाडौँ जाने होइन, बजार जाने, बजार। काठमाडौँ जाने होइन। हजुर आमासँग बस।
समात्नु।
के पठाइदिला भन्नु बाबा?
नछेको पछि उहाँ खराब पठाइदिनु।
कति रुपियाँ चाहियो? खराब न म हजुर मेरो हस्बेन्डसँग हेर्न पाएको भए।
नै सिधै एलकेजी युकेजीमा राखे पनि हुन्छ, यसलाई मानिहाल्छ नि।
त्यहाँ पछि राख्छ नि।
हँ?
आलाटे पछि फुकाउने हौ माइलो आउँछ।
म
फकाइदिनु।
नपिट्नु भने
पिट्दैन किन पिटिला
हो, त्यहाँ पठाएर।
ओ बा आँखा चाहिँ कति
हजुरआमा नगर, म बजार गएर फर्किदिउँ।
लुच्याउन फोहोर।
म भित्र लग्छु मम्मी।
समात्नु न।
मेरा जग्गा टेकी
तर मामु पनि यहीँ, बाबा पनि यहीँ, बाबु पनि यहीँ छ।
आँखा
मेडिकल जाने हस्पिटल, अनि हस्पिटलबाट आएर हामी काठमाडौँ जाने। अहिले होइन नि त काठमाडौँ हो।
ए चुप, इक्जाम दिएर जाने भने।
माइलो फुपूसँग आउने बाबा है। यति उता ढोकाबाट निस्क्यौँ के हान्नु पर्ने, भित्र लगेर एकछिन खुसी आउनु पऱ्यो होइन।
अब त पछाडि छाटेन त्यो जति हरायो नि त्यो होइन, अब जाने।
सोमा त तमी,
यसलाई मेरा रुमाल
सोमा त मम्मी। ए
अगाडि यहाँ ठाउँ पुग्दैन।
उता लिटन राख।
अरे उहाँ कहाँ चढ्न दिने अनि भने अहिले हुँदैन,
म गरिदिउँला त, म गरिदिउँला त, म हात छोडिदिउँला त।
हुने होइन क्या मम्मी। तान तान जाऊ जाऊ बाबा, म के पठाइदिनु, धेरै सामान पठाइदिने। त्योमा एकदम छटपटी गरिरहेको थियो। अब इक्जाम छ अब उसको, अब पढाइ पनि हेर्नु पर्यो। म त लगेर जान्थेँ, अब इक्जाम छ यो चैततिर। ओहो साथीहरू, यस्तो नराम्रो लागिरहेछ नि। ल आइसकेको छ मेरो हातमा चाहिँ। ल साथीहरू, मैले चाहिँ टिकट लगेर बोर्डिङ पास लगेर बसिरहेको छु। एकदम धेरै नरमाइलो लाग्यो, म त यस्तो रुन मन लाग्यो नि। मसँगै सुतेको, मसँगै जहाँ जाँदा, म टोइलेट जाँदा पनि टोइलेटको बाहिर रोकिने कि ऊ चाहिँ फेरि। यस्तो टेन्सन भयो मलाई त आउँदाखेरि। फेरि आज उसको हिजो एनुअल फङ्सन थियो, आज छुट्टी भयो फेरि। हिजो एनुअल फङ्सन अनि आज चाहिँ रेस्ट गर्नु भनेर छुट्टी दिएको रहेछ। ओहो छोपी नसकेर यस्तो धेरै यस्तो एट्याचमेन्ट हुन्छ कि बच्चाहरूसँग है, छुट्नै सकिँदैन। अब चाहिँ हामी वेटिङ रुममा छौँ, एकछिनपछि काठमाडौँ पुग्छु। त्यही हो, कस्तो नराम्रो लागिरहेछ मलाई चाहिँ। मम्मीहरूलाई सबैलाई सम्झेर एकदम।
काठमाडौँबाट अब हामी चढेर काठमाडौँ जाँदैछु। अब बहिनीहरूलाई भेट्छु। कस्तो मन भारी भारी भइरहेछ, मन चाहिँ एकदम भारी भइरहेछ। तै पनि जानै पर्यो। उसलाई डल्लुलाई लिएर आऊ, टिकट थपिदिन्छु भन्दा कहाँ मान्थ्यो, यहाँ सिट नै खाली थिएन। ए उसको ड्याडी मम्मी त पुरा माटोमा बालुवामा त्यो पुरा छ्या पुरै छट्टिपट्टि गरेको देखेर लैजाऊ लैजाऊ म टिकट मिलाइदिन्छु अरे। कहाँ मिल्छ, बच्चाहरूको पनि छुट्टै टिकट हुन्छ। ए आइसकेको छ साथीहरू प्लेन चाहिँ। अब चाहिँ म जाँदैछु अब आफ्नै रुममा। त्यहाँ गएर पनि के गर्नुहुन्छ, फिक्का फिक्का फिल भइरहेको छ उहाँ नहुँदाखेरि। काठमाडौँ पनि फिक्का फिल भइरहेछ कि उहाँ नहुँदा एकदम। खै तर कस्तो बिर्सेर कहिलेकाहीँ कस्तो लाग्छ जस्तो प्लेनहरू यस्तो टिकटहरू देखेपछि ल म त मेरो हस्बेन्ड हुने ठाउँमा जाँदैछु नि जस्तो टाइपको फिल हुने के, किनकि धेरै पछि छुट्टिएर त्यो मनले त्यस्तो खोज्छ होला नि त। तर त्यस्तो होइन है, त्यस्तो होइन। म चाहिँ काठमाडौँ उहाँलाई फेरि पनि भेट्न सक्दिनँ, फेरि काठमाडौँ जाँदैछु। अब एकछिनमा हामी काठमाडौँ पुग्छौँ, तपाईँहरूलाई अपडेट गराउने नै छु।
And to fully comply with other instruction of the crew member. Failure to do so will be punished in accordance with the law.
त्यो प्लेन उड्यो अब एकदम मिस गरेर आएको छु डल्लुलाई चाहिँ। म के अरे फुपू उड्सिन्छ, म छतमा गएर हाई भन्छु, फुपू जोरले हाई भन्नु होला भनिरहेको थियो कि छतमा बसिरहेको छ अरे। अब एकछिनमा उठ्छ, छतमा बसिरहेको छ अरे। उड्यो त म हल्लियो, डर लागिरहेको छ,
कृपया ध्यान दिनुहोला, मौसमको कारणले जहाज हल्लिने सम्भावना भएकोले आफ्नो सुरक्षाको लागि सिटको पेटी बाँधिराख्न अनुरोध गर्दछौँ।
धेरै नै हल्लिरहेछ है,
साथै अवधिभरि शौचालयको प्रयोग पनि निषेध गरिएको जानकारी गराउँदछौँ। धन्यवाद। May we have attention please? Flight will expecting area of toward is full safety, please fasten the seatbelt.
कति धेरै हल्लाएको है यति यस्तो हल्लाएको डरै लाग्यो।
And use of lavatory is strictly prohibited during this flight. Thank you.
कति सुन्दर छ। आहा, यो कस्तो राम्रो दृश्य मेरो हस्बेन्डसँग हेर्न पाएको भए। घाम लागेर टलक्कै छ भने हिमालयहरू त पुरै खै हाम्रो नेपालकै हो, कुन ठाउँको हो है यो। कस्तो राम्रो घाम लागेर टिलिक्क हिउँ टल्किरहेछ। आहा, यो सुन्दर दृश्य मेरो हस्बेन्डसँग हेर्न पाएको भए कुरा गर्दै कहिले आउला त्यो दिन। कस्तो राम्रो हेर्छु न साथीहरू। साथीहरू प्लेन धेरै नै हल्लाएर के भयो येस्तो? मौसम खराब भए पनि त धेरै नै हल्लायो नि यार, केही पनि भन्दैन नि यार, डरले मरिसक्यो मान्छे।
कृपया ध्यान दिनुहोला, अब हामी केही समयमा काठमाडौँ विमानस्थलमा अवतरण गर्दैछौँ। कृपया आफ्नो सिटमा बसी सिटको पेटी राम्ररी बाँधी सिटलाई सिधा राख्न, अगाडिको टेबल बन्द गर्न जालको सेट खुला राखिदिनुहोला। सुरक्षाको कारणले स्वास्थ्य
धेरै हल्लायो के सबै कुरा गरिरहेछ।
म त घर पुग्ने बेला त 10:30 पौने 11 बजे पुग्ने बेला त्योभन्दा त म बसमा आएको त रहेछ
एकदम डर लाग्यो। खै उहाँहरूले फेरि घुमाएर धादिङमा आकाश, धादिङकै आकाशमा घुमाउनु भयो है। My God, यति धेरै त कहिले हल्लिएको थिएन, कति धेरै प्लेन चढ्यो तर यति धेरै हल्ल्या। झन् अहिले केही भइरहेको छैन, हावा चाहिँ अलिअलि हल्लिरहेछ, हावाले गर्दा हो भनिरहेछन्। भिडियो नि खिच्न दिइराख्नु भएको छैन, खै किन हो।
काठमाडौँ मान्छे रहेछ, त्यहाँनिर बादल छ, त्यहाँनिर घाम लाग्छ।
कस्तो डर मलाई जिन्दगीमा लाग्यो।
धेरै छ।
Stop. Please be careful while opening the red bins. Captain.
सबैको ओठमा मुस्कान छ।
यति मतलब भएन। काटिसक्यो।
Thank God. है साथीहरू, बार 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 बच गया भने जस्तो भयो। यति धेरै त जिन्दगीमा कहिले हल्ल्याएको थिएन, यतिसम्म त हल्लाएको थिएन, यति टु मच हल्लायो यार। म यति धेरै आएको थिएँ नि होइन, ब्याचलरको इक्जाम सबै लगभग 3-4 महिनामा आइरहेको थियो, तर यति धेरै सेक भयो नि, ओ my God. यो धादिङको बिचमा खै टेक्निकल प्रब्लम भनिरहेछ है।
अब यो प्लेन नउडाउने भनिरहेको थियो, तर यस्तो डर लाग्यो नि मलाई त, सब मान्छे आत्तिएर। मैले सपना पनि त्यस्तै देखाएको थिएँ कि, फेरि सपना पनि त्यस्तै देखिरहेको थिएँ नि त, एकदम डराएँ कि म त। ओहो, फेरि आकाशमा लगभग 10-15 मिनट जस्तो घुमायो होला होइन। एकदम डराएर हामी त यताउताको मान्छे पनि यताको मान्छे मजाले सुत्नु भएको थियो है, एकदम डर लाग्यो यार। त्यही भएर मलाई धेरै यात्रा गर्न मन लाग्दैन साथीहरू। अब म चाहिँ काठमाडौँको एयरपोर्टमा पुगिसकेको छु। अब धेरै नै टुम्मो चलायो, सायद 5-7 मिनट आकाशमा घुमाएको थियो होला है, फर्काएको हो नि एकदम धेरै। खै हावाको कारणले भनिरहेको थियो, खै के को कारणले हो, तर खै टेक्निकल प्रब्लम भनिरहेको थियो कि, अनि त्यहाँबाट फेरि त्यो अहिले त्यो उडान नगर्ने भनिरहेको थियो कि, खै त्यस्तै प्रब्लम आयो होला।
होला। के ए टेक्निकल प्रब्लम होइन त, त्यो माथि आएपछि त के हुने त, के हुने?
नत्र त त्यति फेरि त्यही त त्यति माथि हाई लग्ने फेरि तल गर्ने, यस्तो डराएँ नि म पनि।
मर्ने लेखेको छैन भने को भन्न सक्छ?
त्यही त है, लेखा छ भने त आज हामी त्यति हल्लाउँदा बाँच्थ्यौँ त।
लेखेको छैन भने केही पनि हुँदैन। कोही पनि पोखरामा भए थियो नि उस्तै हुन्थ्यो, के हो र?
कति धेरै डराएको है आन्टी, मुटु नै बाहिर आउला जस्तो भएको थियो भने म त सम्झिँदा नि के गरौँ के गरौँ भइरहेको थियो।
पनि त आफ्नो ज्यानको आशा छ नि, उनले सकेसम्म कोसिस गर्ने त हुन् र राम्रो से राम्रो गर्ने हुन्, उनलाई पनि त खतरै छ नि।
माया त हुन्छ, तिनीहरूले पनि जति सक्दो सेफ ल्यान्ड गर्ने ट्राई गर्ने त हो। हो हो, खतरा हुन्छ नि सबैलाई।
तब म निश्चिन्त रहन्छु, म डराउँदैन यो सोचेर।
हो त्यो त म त धेरै डराएँ।
अब उनको हातमै छैन भने के गर्ने?
आन्टी पनि डराउनु भयो?
म जाँदैन अब
म जाँदैन भन्दै हुनुहुन्छ म त एयरलाइन्समा धेरै नै।
पहिलोचोटि डर म यता र उता
म पनि यति धेरै यताउता गरिराख्ने मान्छे
लास्ट डराएँ म, कहिले डराउँथेन।
माथि केही भइगयो भने केही बच्ने बाटो केही रहँदैन छैन।
मैले यहाँ गङ्गाजल ल्याएको थिएँ, पशुपतिलाई चढाउनु पाउन्न कि,
हो नि। आन्टी त पुरै डराएर सबै कुराहरू गरिरहेको छु बसमा पनि त्यही हो नि।
मलाई त्यही चिन्ता थियो।
म त फेरि आन्टी सुन्नु न, राति सपना पनि कस्तो नराम्रो देखाएको थिएँ कि।
आज म त भगवान् धनगढीमा नै भेट्छ ठोकिएको गाडीले हानिदिएको
ए त्यसले हो तपाईँलाई बढी डर लगाएको,
अब नि आजको दिन मलाई त होइन, सपना पनि नराम्रो देखाएको थिएँ कि अङ्कल, तर यो धेरै प्लेन अनि
स्वप्नले बढी डराएको हो। त्यही त, के हुन्थ्यो त अनि?
हजुर
त्यही पिटिने
प्लेन धेरै हल्लाएर झन् डरायो।
भगवान्लाई चढाउनु
मर्ने बेला अवस्था त्यसै आयो भने जय हो।
भगवान्लाई चढाउने भनेको पशुपतिमा गङ्गाजल
बाबाले मलाई चाहिएन तपाईँको जल बनाएर केही हुन्छ, चाहिएको छ बाबालाई।
ल चढाउनु
म नि अब कहिले नचढ्ने जस्तो भयो साँच्चै, धेरै डर लाग्यो।
गङ्गाजी उसको इलाहाबाद
महाकुम्भको जल
ए आन्टीको जल यहाँ रहेछ, त्यही भएर हामी बच्याउँ, तर थाहा छ कि छैन, साँच्चै हो नि।
कुम्भको हो कि?
खै नानु कस्तो लास्टै डर लाग्यो महाकुम्भ जल ल्याएको थिएँ पशुपतिनाथलाई।
यत्रो महाकुम्भको झन्न झन्न ल ल्यान्डिङ सेफ ल्यान्डिङ भयो। ओहो सब म मात्र डराएँ सोचिरहेको थिएँ कि।
म लास्टै डराएँ नानु, म कहिले डराउँथेन।
सबै डराएँ हाम्रो यताउताको त। म त एकछिन त मेसेज गरौँ जस्तो लाग्यो घरमा, यति हल्लाएर 3 राउन्ड घुमाएँ नि त, घरको मान्छेहरू टेन्सन हो नि।
राउन्ड त कति घुमाएँ नानु, तर मेरो दिमागै घुम्यो, दिमागै घुम्यो।
अयो दिमाग घुमेर
आज लास्टै रहेछ।
आज लास्ट रहेछ सोचेँ है मैले, त्यही सोचेँ आन्टी। मैले बिहान मम्मीले पनि नजा भोलि जानु भनेको थियो।
एउटा छोरी थिए, छोरो थियो, सम्झिरहेको थिएँ मेरो संसार टुक्रा हुन्छ कि भनेर। ए पशुपतिनाथ ल गएँ।
ए म नि अबदेखि कहिले धेरै नहिँड्ने भयो, योभन्दा त बरु बसमा नै।
के हल्ला हो त के मेरो महाकुम्भको कुम्भ जल लिएर आएको छु।
धेरै नै आन्टी, गङ्गा जल थियो आन्टीसँग, त्यही भएर हो ए गङ्गा जल, त्यही भएर हामीलाई केही पनि नभएको। एकदम मैले सपना नराम्रो, मैले सपना नराम्रो देखाएको थिएँ कि आन्टी, धेरै नै हल्ला 3 राउन्ड घुमायो अनि पुरा।
म पशुपति लिएर चढाउन भोलि तिन राउन्ड हो, राउन्ड त कति लाग्यो म त।
म साथीहरू म त्यही भएर धेरै यात्रा गर्नै ठिक लाग्दैन। पठा बुक गरेको छु, अब पठा आउँछ एकछिनमा। उफ, टाइम पनि यति धेरै लाग्यो नि। ओहो, यहाँ पुग्दासम्म त 5 बज्यो, घरबाट 12 बजे निस्केको है। ओ my God साथीहरू, अब म कहिले यात्रा गर्दिनँ जस्तो फिल भयो क्या। त्यही भएर मलाई हत्तपत्त कहीँ निस्किनै मन लाग्दैन। आज यति सबै डराएको थियो, एउटा आन्टी त गङ्गाजल लगेर छर्किन थाल्नु भएको थियो प्लेनभित्र। अब उनीहरू त नडराउ केही भएको होइन, सिम्पल भनिहाल्छ नि होइन, तर यति धेरै डर लागिरहेको थियो नि साथीहरू। ओ my God, यस्तो डर लागिरहेको थियो नि। म के अरे डल्लुलाई धेरै धेरै मिस गरिरहेको छु। ओ my God, यति धेरै गरा। ए म एयरपोर्ट पुगिसकेको थिएँ, 20-30 चोटि फोन गरेको थियो होला कि, फुपू हजुर साँझ आउने कि नै भनेर। मम्मी एकछिनमा आउँछ एकछिनमा आउँछ भन्यो कि, अब किनकि रुने होइन, पुरा यहाँ चोट लागेको छ यहाँ चोट लागेको छ अरे कि, तैपनि मम्मीले सान्त्वना गर्छ रहेछ। अनि हजुर छिटो आइछ न, छिटो आइछ न भनिरहेको थिएँ कि। अब म साँझ नआएपछि कति रुन्छ होला, मैसँग सुत्थेँ कि यत्रो 20-25 दिन जति भयो है, मैसँग सुत्थेँ। एकदम धेरै कस्तो मिस गरिरहेको छु। अनि यो त्रिभुवन इन्टरनेसनलमा मेरो बुढालाई छोडेको ठ्याक्क 3 महिना भयो। यो देखेर कस्तो अर्कै भयो कि, अर्कै फिल भयो कि यहीँबाट हामी छुट्टेका थियौँ, यहीँबाट मेरो हस्बेन्ड गएको पनि 3 महिना जस्तो भयो है। धेरै धेरै सम्झिरहेको छु। अनि आज कस्तो डर लाग्दा नि हजुरलाई नै सम्झिरहेको थिएँ। लभ you a lot मेरो बुढा। छिट्टै अब यो एयरपोर्टमा छिट्टै हजुरले नेपालमा आइसियो है। अनि यही एयरपोर्टमा हामी अँगालो हाल्नुपर्छ। जसरी बिदाई गर्दाखेरि जति आँसुको थोपा भएको थियो, आउँदाखेरि त्यति नै खुसी बोकेर आइसेला। मलाई अरू केही चाहिँदैन, हजुर सकुसल, हजुर हेल्दी भएर आइसेला, बस अलि मोटाएर आइसेला, त्यही हो। पठाउनै आएन साथीहरू। ल हुन्छ, अब चाहिँ म यहाँबाट निस्किन्छु, बाई बाई। म त बच गएँ, बल्ल रुममा पुगेँ, बहिनीको रुममा पुगेँ, आफ्नो रुममा चाहिँ जाँदैछु। Thank you.
Hello guys,
बिर्सिसक्नु भयो होला।
सन्चै हुनुहुन्छ हजुरहरू?
के छ हजुरहरूको खबर?
त्यही त,
यति धेरै रोइरहेको थिएँ नि डल्लु, my God, अहिले देखाएको चाहिँ त्यो त छक्क पर्ने, ए पुरै भुइँमा रोडमा मम्मीको।
मलाई हेर्ने मान्छे मलाई थाहा छ रुन्छ भनेर। हामीसँग पनि एट्याच थियो होइन, तर हामी आउँदाखेरि पनि कस्तो धेरै रोएको थियो, तर दिदीसँग बढी छ कि त्योभन्दा बढी एट्याच।
तर मसँग चाहिँ धेरै नै
अनि मलाई लागेकै थियो आज डल्लु कति रुन्छ होला भनेर। अनि अहिले पुगाएछ दिदीलाई पनि।
बार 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 बने, पुरा 4-5 राउन्ड घुमाएर त्यो धादिङको माथि खोइ हावा चल्यो भनिरहेको थिएँ होइन, तर टेक्निकल प्रब्लम। अब यो उडान अहिले नगर्ने, क्याप्टेन गइसक्नुभयो, अर्को उडान, अर्को प्लेन उडान गर्ने भनिरहेको थिएँ। होइन यस्तो म त एउटा आन्टी त खोइ कहाँ महाकुम्भको त्यो जल ल्याएर त्यो क्याप्चरै गर्नु पाएन, भिडियो बनाउनै दिएन, नबनाऊ नबनाऊ भन्यो। यस्तो डरायो है।
यस्तो भएको रहेछ गाइस। खासमा प्लेनको टिकट त 1 बजेको थियो नि त फ्लाइट, 1:30 बजे थियो, अहिले 5 बजे, 5 5:30 हुन लागिसक्यो, अहिले भर्खर पुग्नु भर्खर।
1:30को
म सोचिरहेको थिएँ यति ढिलो किन, यति ढिलो किन
डेढ घन्टा लाग्यो हामीलाई, यस्तो गाह्रो भयो। सिर्जना कहाँ छ?
दिदी पढ्न।
ल गाइज हेर्दै गर्नु होला, पुगिसकेँ। सबैलाई बाई बाई, भ्लगलाई माया गरिदिनु होला।
Bye bye guys, keep loving.